नरुनु है प्यारी बहिनी दाजु होइन भनेर, तीजमा माइती घर जान पाइन भनेर, तीजमा माइती घर जान पाइन भनेर, तीजमा माइती घर जान पाइन भनेर।
बा आमालाई सन्चै होला कस्तो भाछ गाउँघर, बा आमालाई सन्चै होला कस्तो भाछ गाउँघर, माइती घर जान्छु भन्ने मनमै भोरार, माइती घर जान्छु भन्ने मनमै भोरार, माइती घर जान्छु भन्ने मनमै भोरार।
आदरणीय दर्शकवृन्द, बार्दली खबरको यो बसाइमा यहाँहरूलाई स्वागत छ। आज हामी तीजमा नारीका पीडा अथवा तीज गीतमा देशका पीडा मात्र नभइकन अझ नारीको पीडा हामी आज पोख्दैछौँ। माइत जान नपाउने दिदीबहिनीका पीडा हामी पोख्दैछौँ बार्दलीको यो बसाइमा। आज हामीसँग बार्दलीको यो बसाइमा तीज गीतका लागि, तीज गीतको पीडालाई पोख्नका निम्ति अथवा तपाईँहरूमाझ प्रस्तुत गर्नका निम्ति चर्चित कलाकार हुनुहुन्छ धनराज चुनारा। सुमधुर स्वरका धनी हुनुहुन्छ। सुर्खेती माटो जो कर्णाली प्रदेशको माटोले जन्माएका कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसै गरी अझ विशेष गरी नारीका पीडा के हुन् अथवा माइत जान नपाउनुको पीडा चाहिँ के रहेछ, कस्तो रहेछ भन्ने विषयमा आज यो तीजको गीत गाउनको निम्ति सपना शाही हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी वाद्यवादनमा प्रकाश केसी सर हुनुहुन्छ, उहाँ प्रकाश जस्तै हुनुहुन्छ, मादलमा प्रकाश छरिराख्नु भएको छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी रक्तिम दैलेखी हुनुहुन्छ, उहाँले पनि हामीलाई निकै साथ सहयोग गरिराख्नु भएको छ वाद्यवादनमा। त्यसै गरी अरुणा तितुङ हुनुहुन्छ, त्यसै गरी हाम्रो फुपू हुनुहुन्छ, प्युरी फुपू, उहाँलाई पनि स्वागत छ। यो गीतमा आज हामी माइत जान नपाएको चेलीको पीडा प्रस्तुत गर्दैछौँ। म विनोद विश्वकर्मा।
नरुनु है प्यारी बहिनी दाजु होइन भनेर, नरुनु है प्यारी बहिनी दाजु होइन भनेर, तीजमा माइती घर जान पाइन भनेर, तीजमा माइती घर जान पाइन भनेर, तीजमा माइती घर जान पाइन भनेर।
बा आमालाई सन्चै होला कस्तो भाछ गाउँघर, बा आमालाई सन्चै होला कस्तो भाछ गाउँघर, माइती घर जान्छु भन्ने मनमै भोरार, माइती घर जान्छु भन्ने मनमै भोरार, माइती घर जान्छु भन्ने मनमै भोरार।
ज्वाइँ साबर बाबु नानी ठिकै होलान् त्यतानी, ज्वाइँ साबर बाबु नानी ठिकै होलान् त्यतानी, बा छ तानी, बामा र गाउँघरलाई ठिक छ तानी, बामा र गाउँघरलाई ठिक छ तानी।
मै छोरीको कर्म खोटी सधैँभरि रोइरहने, मै छोरीको कर्म खोटी सधैँभरि रोइरहने, श्रीमानको गाली धम्की माइती छोइरहने, श्रीमानको गाली धम्की माइती छोइरहने, श्रीमानको गाली धम्की माइती छोइरहने।
दाजु भाइ र जन्म घरको इज्जत तिमीले धान्नु है, दाजु भाइ र जन्म घरको इज्जत तिमीले धान्नु है। राम्रो के हो इज्जत के हो आफै जान्नु है, राम्रो के हो इज्जत के हो आफै जान्नु है, राम्रो के हो इज्जत के हो आफै जान्नु है।
माइती घरको इज्जत सम्झी दुःख पीडा भुल्या छु, माइती घरको इज्जत सम्झी दुःख पीडा भुल्या छु, भित्री मन रुँदै भनी हाँस्दै डुल्या छु, भित्री मन रुँदै भनी हाँस्दै डुल्या छु, भित्री मन रुँदै भनी हाँस्दै डुल्या छु।
तीजमा माइती घर जान पाइन भनेर,
माइती घर जान्छु भन्ने मनमै भोरार,
बामा र गाउँघरलाई ठिक छ तानी।
श्रीमानको गाली धम्की माइती छोइरहने,
राम्रो के हो इज्जत के हो आफै जान्नु है।
भित्री मन रुँदै भनी हाँस्दै डुल्या छु।
त दर्शकहरू, यो गीत तपाईहरुलाई कस्तो लाग्यो? यो गीत तपाईहरुलाई कस्तो लागेको छ? यो तपाईहरुलाई लागेको कुरा त पक्कै पनि तपाईहरुले प्रतिक्रियामा दिनुहुने नै छ। त्यसका लागि बारदली खबरको युट्युब च्यानलमा तपाईहरुले आफूलाई लागेका कुराहरू सबै तरिकाले राख्नुहुनेछ। तपाईहरुको प्रतिक्रियाको निम्ति बारदली खबरको ढोका जहिले पनि खुल्ला छ। तपाईहरु लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गर्न सक्नुहुन्छ। कि कसो धनराज सर?
हजुर, एकदमै। यहाँहरू सम्पूर्णजनालाई नमस्कार। यो बारदली खबर हेरेर बस्नुहुने समस्त आदरणीय दर्शकवृन्दमा नजिकै गरेको यो महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँहरू सबैजनालाई चाहिँ फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज एउटा सामान्य ढङ्गले भए पनि तीजलाई, हरितालिका तीजलाई सम्झेर हामी चाहिँ सम्पूर्ण साथीहरूको साथमा रमाइलो गर्ने सोचमा छौँ। आज विशेष गरी चेली र माइती बिचको चाहिँ एउटा चाहिँ सम्बन्धलाई अथवा चाहिँ चेलीको दुःखलाई अथवा चाहिँ माइतीको मायालाई हामीले चाहिँ गीत मार्फत पोख्ने गरी चाहिँ एउटा बसाइ गरेका छौँ। सबैले माया गरिदिनु हुनेछ, रुसाइदिनु हुनेछ, एकदम आशा व्यक्त गरेका छौँ। सबैले माया गरिदिनु होला। धन्यवाद।
त्यसै गरी अब हामी बारदली खबरको यो बसाइमा, तीजको यो बसाइमा सपना शाही हुनुहुन्छ। उहाँले कसरी हेर्नु भएको छ यो बसाइलाई, उहाँसँग नै थोरै कुराकानी गरौँ।
सबैजनालाई नमस्कार। म गायिका सपना शाही। बारदली खबरमा आएर यो तीजको माहौललाई अझ एकदम सुमधुर बनाउन पाउँदा धेरै खुसी लागेको छ। यहाँहरूले दिनुभएको माया सम्मानलाई सधैँ म सम्मान गर्नेछु। यो बसाइमा हामी आज चाहिँ पीडामा रहेका महिलाहरूले दुःख भोगेका पीडा, एकदम त्यो पीडा व्यक्त गरेका छौँ। के कस्तो लाग्छ हजुरहरूलाई सुनिदिनु होला, सबै समक्ष पुर्याइदिनु होला। हामीले केही कोसिस गरेका छौँ लाइभ गाएर, हजुरहरूले यसलाई सेयर गरेर कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यो बसाइमा त्यसै गरी अर्को पात्र हुनुहुन्छ हाम्रो रक्तिम दैलेखी हुनुहुन्छ, उहाँलाई पनि हामी थोरै केही कुरा राख्न अनुरोध गर्छौँ।
पीडा मात्रै छैन दर्शकवृन्द, यसमा जोस र जाँगर पनि छ। अझ हुम्ला, जुम्ला, मुगु, कैलाली, कञ्चनपुर, दैलेख, बाजुरा, सुदूरपश्चिमदेखि इलामको सन्दरपुगसम्मका दिदीबहिनीहरूले कसरी तीजमा रमाइलो गर्ने त? पीडामा मात्रै रुमलिने होइन, अब उत्साहका साथ, जाँगरका साथ अझ हाम्रो संस्कृतिमाथिको अतिक्रमण जो भइराखेको छ त्यसलाई तिलाञ्जली दिनका लागि अथवा त्यसलाई प्रहार गर्नका लागि पनि नेपाली माटोमा नेपाली भाका, नेपाली कला संस्कृतिको जगेर्ना गर्नका लागि जुनसुकै ठाउँका दिदीबहिनीहरू होस्, नेपालीपन देखाउनुपर्छ। अझ विशेष गरी साउदी, कतार, दुबई, मलेसिया लगायत देशका सम्पूर्ण भूभागमा विदेशसम्म पुगेका नेपालीहरूमा पुर्याउने हामीले जमर्को गरिरहेका छौँ। अझ यो प्रतिभालाई जोस जाँगर तपाईँ विदेशमा बसेर पनि उत्साह थप्नुहुनेछ र नेपाली कल्चरलाई, अझ नेपालको यो कला संस्कृतिलाई तपाईँहरूले पनि जगेर्ना गर्नुहुनेछ भन्ने हामी जमर्कोका साथ आएका छौँ। बार्दली खबर हेर्दै गर्नुहोला र यसलाई मन परे लाइक, सेयर, सब्सक्राइब गरेर सम्पूर्ण नेपालीमाझ पुर्याइदिनुहोला। धन्यवाद।
त दर्शकवृन्द, बार्दली खबरको यो बसाइमा हामी आज यो तीज विशेष, अझ तीजमा महिला दिदीबहिनीहरूका पीडाका साथ उपस्थित भयौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँको बारदलीसम्मै हामी आइपुगेका छौँ र तपाईँले साथ सहयोग गर्नुहुनेछ र माया गर्नुहुनेछ भन्दै आजको यो बसाइबाट सम्पूर्ण युनिटलाई सम्मान गर्दै ताली बजाइदिन हुन अनुरोध गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।